कमिला दिदी चाहिँ आफ्नो स्कुटीमा बसेर चाहिँ कहीँ जाँदै थियो अरे। त्यतिकैमा बाटोमा चाहिँ हात्ती भेटेछ। अनि हात्तीले चाहिँ कमिला बहिनी मलाई यसो लिफ्ट देऊ न, म पनि त्यहीँसम्म जान्थेँ भन्दै भन्यो अरे। अनि कमिला बहिनीले चाहिँ हात्तीलाई लिफ्ट दिएको अरे। भरे हात्ती चढ्ने बित्तिकै स्कुटी त चारक चिर्को भयो। अनि कमिला बहिनीले चाहिँ त्यही भएर चाहिँ म यो केटा मान्छेलाई चाहिँ लिफ्ट दिँदिनँ क्या भन्दै भन्यो अरे। एकचोटि चाहिँ के भएछ अरे भन्दाखेरि चाहिँ चारवटा कमिला दिदीबहिनीहरू चाहिँ एउटा पोखरीमा चाहिँ नुहाइरहेको थियो। त्यतिकैमा हात्ती आएर चाहिँ हाम फाल्यो अरे। अनि हात्ती आएर हाम फालिसकेपछि कमिलाहरू सबै बाहिर। त्यसरी एउटा कमिला चाहिँ कुदेर गएर जिउमाथि चढेर चाहिँ त्यसलाई थिच थिच त्यसलाई डुबाइदे, केटीहरूलाई छेड्ने हो भन्दै भने अरे। अब कुरो के छ भन्दाखेरि एक दिन चाहिँ हात्तीको चाहिँ स्कुटी बिग्रिएछ। अनि त्यतिकैमा एकजना कमिलाले चाहिँ उसलाई लिफ्ट दियो अरे। अनि यो कमिला चाहिँ केटी परेछ अरे। अनि लिफ्टमा जाँदा जाँदै चाहिँ हात्तीलाई चाहिँ कमिलाले चाहिँ के भनेर भन्दाखेरि झुकेर बस न, मेरो बाउले देख्यो भने मार्छन् भन्दै भन्यो।
यही नहीं, अभी और सुनिए।
एकचोटि चाहिँ कमिला र हात्तीको चाहिँ साथी भएपछि चाहिँ अनि त्यतिकै गफ गर्दै गर्दै कमिलाले हात्तीलाई सोधेछ, तिमी कति वर्षको भयो? म मात्र 6 महिनाको भन्दै भन्दा अनि हात्तीले चाहिँ कमिलालाई अनि तिमी चाहिँ कति वर्षको भयो भन्दै भन्यो। कमिलाले चाहिँ म पनि 6 महिना हो, तर अलिक बिरामी छु, त्यही भएर बढेको छैन। एकचोटि एउटा कमिला र हात्ती थियो क्या होइन। अनि हात्तीलाई कमिलाले ब्रेकअप दिएछ, नो रिजन। अनि हात्तीले यसो सोच्यो, अब कुनै कारणै छैन ब्रेकअप दिनुपर्ने, किन चाहिँ ब्रेकअप दियो त भनेर टेन्सन भयो अरे हात्तीलाई चाहिँ। हात्तीले चाहिँ घरमा गएर चाहिँ जाँड साँड रक्सी सक्सी मातेर टिल्लु भएर चाहिँ कमिलाको घरमा गयो। बिना रिजन तिमीले मलाई कसरी ब्रेकअप दियो भन्दै भनेर कमिलाले चाहिँ आफ्नो साइज हेरेको छौ भन्दै भन्यो। अनि चारवटा कमिलाहरू चाहिँ बाटोमा चाहिँ बिन्दास चुरोट खाँदै चाहिँ गफ गर्दै रहेछ अरे। त्यतिकै परबाट हात्ती आयो अरे। अनि एउटा कमिलाले चाहिँ जुरुक्क खाएको तालमा जुरुक्क उठेर चाहिँ ओए हात्ती सिङ्गल सिङ्गल खेल्ने हो भन्दै भन्यो अरे। अनि अरू तिनजनाले चाहिँ छोड्दै यार हात्ती एक्लै छ भन्दै भन्यो अरे। अलराइट मित्रहरू, एकचोटि चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ हात्ती र कमिलाको चाहिँ बिहे भयो अरे होइन। अनि बिहे भइसकेपछि चाहिँ कमिलाले चाहिँ हात्तीको कानमा गएर खुसुक्क के भनेको थियो, हात्ती बेहोस। अब के भनेको रहेछ भन्दाखेरि चाहिँ सुनेको थिएँ, म तिम्रो बच्चाको आमा बन्दैछु भन्दै भन्दै थियो। अलराइट मित्रहरू, welcome to the video. अब कुरो के छ भन्दाखेरि मित्रहरू होइन, एक दिन चाहिँ कमिला दिदी र हात्तीको ब्रेकअप भयो अरे क्या। सुन्दाखेरि अचम्म छैन त। अनि हात्तीको ब्रेक भएर हात्ती चाहिँ टेन्सन अरे क्या। अब कमिलाले चाहिँ दिदीले चाहिँ ब्रेकअप हुँदाखेरि चाहिँ रिजनै दिएन अरे क्या, किन ब्रेकअप हो। हात्ती चाहिँ घरमा गएर चाहिँ रक्सी सक्सी खाएर चाहिँ टन्न हो। अनि चाहिँ कमिला दिदी घर गयो अरे। होइन तिमीले मलाई चाहिँ ब्रेकअप चाहिँ दियो कि, तर कारण के त भन्ने भन्नु अरे क्या। अनि कमिला दिदीले चाहिँ पहिला आफूले आफूलाई ऐनामा हेरेको छौ, तिम्रो साइज कत्रो छ भन्दै भन्नु अरे।